हामीले सुनकाण्ड उचाल्यौँ, सदनै त्यसको वरिपरि घुम्यो।
फेरि बन्द भयो।
अनि को मुछियो? राष्ट्रपति भएकाहरू, उपराष्ट्रपति भएकाहरूका सन्तानहरू, सहमुख भएका सन्तानहरू, गृहमन्त्री उपप्रधानमन्त्री भइसकेकाहरू वरिपरि घुमे कि घुमेन? मुख्य जो शक्ति हुन् उनी शक्तिको वरिपरि यी काण्डहरू घुमेका छन् कि छैन? अनि हामी ओम्नी काण्डका कुरा गर्छौँ, हामी त्यसपछि सुनकाण्डका कुरा गर्छौँ, व्हाइट बडीका काण्डका कुरा गर्छौँ। कसरी आउँछ त्यो? कसरी एक्सपोज हुन्छ? पार्टीका हुन्, चाहे मेरो पार्टीको किन नहोस्, उनीहरूले दलालसँग मिलेर कमिसन खाएर त्यो एनसेल काण्डलाई ढाकछोप गर्ने कामहरू गरे। अनि 1 खरब 43 अर्बमा किनेको एनसेललाई अब 6 अर्बमा बिक्री गर्यो भने यो त एउटा सामान्य लेम्यानले पनि हाँस्ने कुरा हो कि।
त्यो आजिएटाले 6 अर्बमा
यो हास्यास्पद हो, लज्जास्पद हो। अझ भन्नु न, सरकारलाई थाहा छैन अरे। नियमन निकाय कुन हो? एनटिसी होइन? नियमन निकायलाई पनि थाहा छैन। सुरुमै दलाली तन्त्र हाबी भयो, दलाल पुँजीवाद हाबी भयो देशमा, सबै उसको वरिपरि घुमिरहेको छ। राज्यलाई गुमराहमा राख्ने, नियमनकारी संस्थाहरूलाई गुमराहमा राख्ने अरू कसले गर्न सक्छ? हाबी भयो, टेरपुच्छर लाएन। तिनी दलालहरूको वरिपरि नेताहरू घुमे, तिनी दलालहरूको वरिपरि दलाली तन्त्रमा आफ्ना सारा नन्दी भिरङ्गीहरूलाई समाहित गरे, जसको कारणले गर्दाखेरि राज्यको नियन्त्रणमा हुने संस्थाहरू पनि, राज्यको नियमनकारी नियन्त्रणमा हुनुपर्ने संस्थाहरू पनि राज्यलाई नटेर्ने अवस्थामा पुगे। भनेपछि त योभन्दा लाजमर्दो के हुनसक्छ? तपाईँले सुन्नुभएको थिएन? व्हाइट बडी काण्ड आउँदाखेरि व्हाइट बडी किन्ने जुन एजेन्ट्स थियो, त्यो एजेन्ट्सको कम्पनी कति रुपियाँ थियो? जम्मा $1 थियो। कस्ता कम्पनीहरू हामी चोइस गर्छौँ, कस्ता एजेन्टहरू, होइन, यसमा चाहिँ $1 बढेछ।
$1 बढेछ त्यसो भए अहिले आएर
अरबौँको किन्नुपर्ने, खरबौँको किन्नुपर्ने, होइन, 2 महिना अगाडि दर्ता भएको $1 $2 त्यसको दर्ता मूल्य भनौँ न, त्यसको भ्यालु त्यति छ, 2 रुपियाँ।
कम्पनी 2 महिना अगाडि दर्ता भएको, दर्ताको फिस भ्यालु 2 रुपियाँ।
भनेपछि योभन्दा लज्जास्पद केही हुनसक्छ? अनि दलाली तन्त्र कहाँसम्म पुग्यो भन्ने यही प्रमाण होइन र? यो राज्य हाम्रो हो कि होइन भन्ने अनुभूति छ कि छैन? राज्यको माथिल्लो निकायमा बस्नेहरूलाई, पार्टीको उच्च नेतृत्व बस्नेहरूलाई हाम्रो राज्य हो भन्ने अनुभूति छ कि छैन?
अनि त्यो आशंका मात्र होला, तर आशा। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री शेरबहादुर कुँवरसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ एकीकृत समाजवादीको चयनी महाधिवेशनमा। विशेष गरेर यसै वर्षको माघमा चाहिँ तय गरिएको महाधिवेशन किन सारियो र माघमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय पार्टीले गरेको छ। अब चाहिँ नि 2081 साल जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा चाहिँ नि महाधिवेशन हुने तय भएको छ। तर माघमा गर्ने चाहिँ नि महाधिवेशन किन सारियो त, सबै तयारी पुरा भएर फेरि किन सारियो भन्ने बहस उठ्न थालेको छ। अब पार्टीले एक खालको निर्णय गरे पनि विधानको लागि चाहिँ नि तयारी गर्ने भने पनि बाहिर संवाद के आइरहेको छ भने वरिष्ठ नेता झलनाथ खनाल र चाहिँ नि पार्टी अध्यक्ष माधव कुमार नेपाल बीचको टसलले गर्दाखेरि यो सारिएको हो कि भन्ने बहस चल्न थालेको छ। कि साँच्चीकै यो यथार्थ सत्य हो? आज हामी यो पार्टमा के संवाद गर्छौँ। किन यो मिति सारियो, किन 81मा पुग्यो महाधिवेशन, तयारीको पूर्व सन्ध्यामा यसरी किन सारियो त? हामी यो पाठमा संवाद गर्छौँ। त्यसरी देशमा अहिले जुन खालको संवाद चलिरहेको छ, बहस चलिरहेको छ, देश कमजोर अवस्थामा छ, देशले सकारात्मक बाटो पक्र्न सकेको छैन, थाम्न सकिरहेको छैन। किन यो अवस्था आयो, किन जटिल परिस्थिति आयो? त्यसरी एनसेलको बारेमा पनि संवाद गर्छौँ। अहिले एनसेलको विषयले यत्रतत्र बहसको पाटो पाएको छ र सत्ता गठबन्धनले पनि यस विषयमा छानबिन हुनुपर्छ, बहस हुनुपर्छ भनेर सत्ता गठबन्धनका नेताहरूले पनि यसलाई बहसको बाटो बनाएका छन्। अब यो अवस्था किन आयो त? किनकि देशले वैशाखमा चाहिँ नि लगानीकर्ता सम्मेलन गर्दैछ, तर पूर्व सन्ध्यामा चाहिँ नि आज एउटा कम्पनीले चाहिँ नि नेपालमा भएको आफ्नो सेयर बेचेर गएको छ। त्यो पनि अस्वाभाविक रूपमा चाहिँ नि जुन खालको बिक्री गरेको छ, यसमा सबैले आशंका गरेका छन् र भन्न थालेका छन् यसमा सरकार नेताहरूको चाहिँ नि सहमतिमै दबावमा परेर आज एयरटेलले चाहिँ नि छोडेर गएको भन्ने पनि संवाद चलिरहेको छ। यी केही पाठमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री शेरबहादुर कुँवरलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँहरू चाहिँ नि महाधिवेशनको मिति माघमा तयारी गर्नुभएको थियो, तय गर्नुभएको थियो। त्यो मिति एकाएक चाहिँ जेठमा सारिएपछि बहस के चल्न थाल्यो भने दुईटा नेता बीचको चाहिँ लडाइँले गर्दाखेरि यो मिति सारिएको हो भन्ने चाहिँ संवाद बाहिरको छ। यसलाई कसरी बुझ्ने?
सबभन्दा पहिला त दुईटा नेताको लडाइँले गर्दाखेरि महाधिवेशन सारिएको भन्ने कुरा गलत हो। अहिले माघ 11 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ। हामीले गत केन्द्रीय कमिटीको बैठकमा माघ 14 देखि 18 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने भनेर तय गरेका थियौँ र केही हाम्रो तयारी पनि पुगेको छैन। साँच्चै भन्ने हो भनेदेखि महाधिवेशन तयारीको लागि त दस्तावेजहरू सबै जनताको बिचमा, कार्यकर्ताको बिचमा आउनु पर्थ्यो, त्यो पुगिसकेको छैन। दोस्रो कुरा, अब राष्ट्रिय सभाको निर्वाचन पनि महत्त्वपूर्ण एउटा पर्वकै रूपमा लिनुपर्ने हुन्छ। यी सबै कुरालाई हेरेर जननेता मदन भण्डारीको जन्मदिवस के अरे स्मृति दिवस पारेर जेठ 3 देखि 7 गतेसम्म हाम्रो महाधिवेशन गर्ने नीति तय भएको छ। त्यसैले यसमा अब दुईटा नेताको बिचको लडाइँ, दुईटा नेता बिचको झगडा यस्तो केही पनि होइन, त्यो हामीले सुनेका पनि छैनौँ, त्यो त्यस्तो आएको पनि छैन, कुनै विमति आएको पनि छैन। जे निर्णय
बाहिर समाचार आइसक्यो, तपाईँहरूले चाहिँ यो भन्नु मिल्दैन, किन यस्तो भइरहेको छ ठ्याक्कै?
होइन त्यस्तो खै मैले बुझ्दाखेरि मैले सम्माननीय नेता कमरेडसँग भने अस्ति थियौँ, हामी सँगै थियौँ, अध्यक्ष कमरेडसँग भने सँगै थियौँ, त्यस्तो दुईटा नेताको बिचमा विमति भएको भन्ने कुरा आएको थिएन। वैशाखमा गर्ने कि जेठमा गर्ने भन्ने कुरा थियो। माघमा अलि समय पुगेन कि भन्ने कुरा त हामीलाई पनि लागिराखेको थियो, किनकि सदस्यता अपडेट छैन, तल्ला कमिटीहरूले गर्नुपर्ने कामहरू भइरहेका छैनन्। महाधिवेशन भनेको त सबै कुरा परिपूर्ण हुनुपर्ने हो नि। तल्ला कमिटीहरू चलायमान हुनु पर्यो, तल्ला कमिटीले पठाउनु पर्ने सदस्यता नवीकरणको विवरण पठाउनु पर्यो, सदस्यता शुल्क पठाउनु पर्यो, त्यसपछि नै महाधिवेशन हुन्छ। दस्तावेजहरू नेतृत्वको बिचमा पुग्नु पर्यो, हामी केन्द्रीय सदस्यको बिचमा दस्तावेज पुगेको छैन। त्यो तयारी भएर छलफलको विषय त बन्नु पर्यो नि। त्यो छलफल भइसकेपछि त्यसलाई कसरी परिमार्जन गर्ने, कसरी परिष्कृत गर्ने भनेर सबैको सुझाव पनि आउनुपर्ने होला, त्यसपछि नै महाधिवेशन हुन्छ।
त्यसो भए आन्तरिक लडाइँ होइन कि आन्तरिक तयारी पुगेन भने तपाईँहरूको बुझाइ हो।
त्यसैले हो, एकदमै आन्तरिक तयारी नपुगेकै कारणले हो। र मुख्य इस्यु भनेको आन्तरिक तयारी सँगसँगै राष्ट्रिय सभाको निर्वाचन पनि हो।
त्यसो भए राष्ट्रिय सभाको निर्वाचनको लागि पनि तपाईँहरूले तयारी गर्नु भएको छ।
राष्ट्रिय सभाको निर्वाचनको लागि पनि हामी तयारी गरिरहेका छौँ। यो त गठबन्धनको बिचमा छलफल होला। 19 सिट खाली हुँदैछ राष्ट्रिय सभामा, फागुन 20 गते समय सिद्धिँदैछ, किनकि राष्ट्रिय सभा भनेको त थाई सदन हो।
फागुन 20 गते खाली हुँदैछ,
थाई सदनमा त अब यो विघटन हुने आदि इत्यादि हुँदैन।
माघमा निर्वाचन हुँदैछ।
माघमा निर्वाचन हुन्छ, 11 गते निर्वाचन हुन्छ।
अब त्यसो तपाईँले माघमा चाहिँ राष्ट्रिय सम्मेलन भनेर चाहिँ मिति तोकिएको छ, त्यसलाई नीतिमा केही परिवर्तन भनेर पनि चाहिँ व्याख्या गरेको छ, यसलाई कसरी हेर्ने र यसमा ठ्याक्कै खास के नीति परिवर्तन गर्न तयारीमा छ?
होइन, हिजो सम्पन्न सचिवालयको बैठकले माघको महाधिवेशनलाई जेठ 3 देखि 7 गतेसम्म सार्ने, 5 महिनापछि सार्ने। र अब हामीले विधान बनाएको पनि झन्डै 2 वर्षभन्दा बढी भइसक्यो। 2078 सालमा हामीले विधान बनाएका थियौँ, अन्तरिम विधान, र त्यो विधानमा पनि केही परिमार्जन गर्नुपर्ने होला। त्यो विधानमा परिमार्जन गर्नको लागि गत केन्द्रीय कमिटीको बैठकपछि नै त्यो विधानलाई संशोधन गर्ने गरी नीति तय भएको थियो। त्यसलाई त म्यान्डेट त लिनु पऱ्यो नि, अनुमोदन त गर्नु पऱ्यो। त्यो अनुमोदन गर्नको लागि केही कुराहरू थपघट गर्नको लागि, परिमार्जन गर्नको लागि नै अब केन्द्रीय सम्मेलनको आयोजना माघ 14 र 15 गते गरेको छ। त्यसै
त्यसो के हेरफेर हुन्छ? हेरफेर हुने भन्ने कुरा सुनिन्छ बाहिर हेर्दाखेरि नीति तपाईँहरूको विधान जुन 2 वर्ष भयो लेखिएको,
त्यो त प्रस्तावित अब कस्तो आउँछ दस्तावेज हामी कहाँ आएको छैन अहिलेसम्म, होइन। विधानमा के के परिवर्तन गर्ने भन्ने कुरा त पहिला त हामी कहाँ आउनु पऱ्यो नि, केन्द्रीय सदस्य कहाँ आउनु पऱ्यो। बल्ल हिजो निर्णय गरेको छ। हिजो निर्णय गरिसकेपछि एउटा समिति बनाउला, समितिलाई जिम्मेवारी देला, त्यो समिति प्रस्तावित गर्ला, अनि केन्द्रीय कमिटीका सदस्यहरूसँग पुग्ला, थाई कमिटीको बैठक बस्ला, त्यसपछि थाई कमिटीको बैठकले त्यसलाई अनुमोदन गर्ला, अनि केन्द्रीय कमिटी समक्ष आउला, त्यसपछि के के गर्ने भन्ने कुरा त्यसपछि गरौँला नि हामी।
मिटिङ तपाईँहरूले चरणबद्ध रूपमा चाहिँ घोषणा गरिसक्नु भएको छ, निर्णय गरिसकेको छ, यसकै अन्तिमतिर पनि छलफल बस्छ तपाईँहरूको।
होइन, हाम्रो पार्टी गठन भइसकेपछि, पुनर्गठन भनौँ न, हाम्रो पार्टी पुनर्गठन भइसकेपछि हाम्रो पार्टी विधि विधान अनुसार चलेको छ। केन्द्रीय कमिटीका बैठकहरू नबस्ने, थाई कमिटीका बैठकहरू नबस्ने, नेताहरूले मन परे ढङ्गले गर्ने, आफू अनुकूलको निर्णय गर्ने, त्यो प्रवृत्ति हाम्रो पार्टीमा अहिले छैन। सचिवालयको बैठक प्रत्येक महिनामा 2-3 चोटि बसेको छ। थाई कमिटीका बैठकहरू नियमबद्ध र नियमसम्म ढङ्गले बसेको छ।
हाम्रो विधानमा भएको व्यवस्था अनुसार केन्द्रीय कमिटीका बैठकहरू पनि नियमसँग ढङ्गले, विधानसम्म ढङ्गले बसिरहेका छन्।
तपाईँ यो भन्नुहुन्छ झलनाथजीको चाहिँ टिम चाहिँ त्यति सन्तुष्ट छैन भनेर बाहिर संवाद आउँछ, खास टसल के हो, यो विवाद के को हो खास?
होइन, यो टिम ऊ टिम भन्ने छैन, होइन यो टिम ऊ टिम भन्ने छैन। एउटा जीवन्त पार्टीमा केही मतमतान्तर त हुन्छन् नै, त्यसलाई त स्वीकार गर्नुपर्ने हुन्छ। तर हाम्रो पार्टीभित्र त्यस्तो एकदम व्यापक ढङ्गले मतमतान्तरका कुराहरू छैनन्। एउटा इस्युमा प्रधान अन्तर्विरोध कोसँग छ, प्रधान शत्रु कसलाई मान्ने होइन भन्ने कुराहरूमा केही हाम्रो सम्मानित नेताहरूले केही कुरा राख्नुभएको थियो। हामी कम्युनिस्ट पार्टीका सदस्य हौँ। कम्युनिस्ट पार्टीले एउटा आफ्नो नीति तय गर्दाखेरि होइन प्रधान अन्तर्विरोध कोसँग छ त, कोसँग हाम्रो टसल छ भन्ने कुराहरूलाई हामीले खुलाएर लेख्नुपर्छ भन्ने कुरा उहाँ आएको थियो। त्यो स्वाभाविक पनि हो। तर हो के भन्दाखेरि अहिले पार्टीले लिएको लाइनमा पार्टीको अन्तर्विरोध कोसँग छ त? अहिले दलाल नोकरशाही तन्त्र हाबी छ, दलाल पुँजीवाद हाबी छ। अहिले दलाल पुँजीवादसँग हाम्रो प्रधान अन्तर्विरोध हो भन्ने कुरा त पार्टीको दस्तावेजले यकिन गरिसकेको छ, निर्णय गरिसकेको छ। त्यसलाई मान्दैन त कसैले पनि भनेको छैन। त्यो यथार्थ पनि हो। जताततै दलाली छ, जताततै एजेन्टहरूको बिगबिगी छ होइन। यो प्रवृत्तिलाई हामीले जबसम्म रोक्न सक्दैनौँ तबसम्म देशलाई अगाडि हामीले बढाउन सक्दैनौँ, देशलाई सुशासन दिन सक्दैनौँ। जतिसुकै सुशासनका नाराहरू दिए पनि दलाली तन्त्रले सबैलाई घेरेको छ। किसानको क्षेत्रमा दलाली छ। किसानले उत्पादन गरेको चिज हेर्नुहोस्, गोलबिडा केही समय अगाडि त मूल्य पायो दसैँ ताका, अहिले गोलबिडाको मूल्य किसानले 10-15 रुपियाँ पाएका छैन होइन। जति बेला इन्डियाको गोलबिडा आएको थिएन त्यति बेला किसानले मूल्य पाएका थिए। अहिले किसानहरूले गोलबिडाको मूल्य पाएका छैन। किसानहरूले पाउने मूल्य भनेको 10-15 रुपियाँ हुन्छ, त्यही मार्केटमा आउँदाखेरि 90-100 रुपियाँ हुन्छ। यो ग्याप किन हुन्छ? यो बिचको ठुलो यो दलाली किन हुन्छ? यो पैसा कसले लिँदैछ
अहिले काउलीको भाव सस्तो भएको छ,
होइन? काउलीको भाउ सस्तो भएको छ अहिले होइन?
यो त तपाईँहरूले जवाब दिए हुनु पर्ला नि त, किनकि कृषि मन्त्रालय तपाईँकोहरूको जिम्मामा छ अहिले।
हुनु पर्यो, होइन, हुनु पर्यो, हुनु पर्यो। हामी सरकारमा छौँ, सरकारमा हामी सहभागी छौँ, हामी पनि जवाबदेही हुनु पर्यो।
अहिले नेपालकै किसानले उत्पादन गरेको काउलीको भाव एकदम सस्तो छ,
वास्तवमा नेपालका किसानहरू यति अपमानित छन्। हामी किसानकै छोरा हौँ, कुटो कोदाली चलाएर हामी यहाँ आएका हौँ, हलो जोतेर यहाँ आएका मान्छे हौँ हामी। हामी कुनै धान के अरे चामल कहाँबाट फल्छ, पिठो कहाँबाट हुन्छ भनेर यसो गहुँको दाना देखाउँदाखेरि नचिन्ने वर्गका मान्छेहरू होइन हामी।
खोज्नु पर्दैन काहीँ।
हामी जीवनकालदेखि हामी जन्मदै किसानको घरमा जन्मेका, किसानी गरेर आएका मान्छेहरू।
तर तपाईँहरू किसानप्रति जवाबदेही बन्न सक्नु भएन।
त्यसैले होइन, किसानप्रति वास्तवमा राष्ट्र जवाबदेही छैन। हाम्रा बाबुबाजेहरूले हाम्रो देशको उत्पादन धान, चामल, गहुँ, तेलहन विदेशमा निर्यात गरेका थिए। निर्यातकर्ता थियौँ हाम्रो देश अहिले केही समय अगाडि। तर आज हामी हेर्नुहोस् त, यो 3 महिनाको डेटा हेर्नुहोस् त, 3-4 महिनाको डेटा हेर्ने हो भने अस्ति मात्र झन्डै झन्डै 13 अर्बभन्दा बढी, 13 होइन 17 अरबभन्दा बढीको हामीले दैनिक उपभोग्य सामग्रीहरू खरिद गरेका छौँ। त्योभन्दा लाजमर्दो के हुन्छ? किसानको नाम लिएर कोही पनि थाक्दैन। किसानको नाम लिएर राष्ट्रिय वा अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी बोलिरहेका हुन्छौँ, तर किसानलाई दिने सुविधाहरू हामी दिँदैनौँ। तरकारी उत्पादन भएको हुन्छ, जब त्यो तरकारी जनताको बिचमा पुग्छ, उपभोक्ताको बिचमा पुग्छ, त्यति बेलासम्म त्यो तरकारीको मूल्य यति घट्छ कि बिचौलियाहरूले सिमाना पारीबाट तरकारी ल्याएको हुन्छ र नेपालका किसानहरूलाई हतोत्साहित गर्नको लागि यति कम मूल्यमा दिएको हुन्छ, बरु त्यो बिक्री गर्नुभन्दा, किन उत्पादनको लागत त उठ्दैन। उत्पादनको लागत नउठेपछि त जब किसानहरूले आफ्नो कस्ट नै उठेन, आफ्नो के अरे लगानी नै उठेन भने त त्यो काउली त्योमा डोजर लाउनुभन्दा बाहेक किसानसँग केही विकल्प हुन्छ? दुग्ध किसानहरूको त्यत्तिकै समस्याहरू छ। अस्ति भर्खरै भक्तपुरमा डेरी बन्द भयो अरे होइन, अनि त्यो पनि बिचौलियाको खेल हो। त ती किसानहरू कति मर्कामा होला? एकातिर डेरी बन्द गरिदिने, अर्कोतिर 6 महिना 7 महिनादेखि करोड रुपियाँ किसानहरूको हामी नदिने। आज बजारमा हेर्नुहोस्, चिनीको सर्टेज छ, आज कहाँ पुग्यो? 150-200 रुपियाँ केजीसम्म चिनी पुगेको छ। तर तिनी उखु किसानहरूलाई हामीले अहिलेसम्म उनीहरूको हामीले मूल्य तिर्न सकेका, उखुको मूल्य तिर्न सकेका छैन होइन।
अब यसको जवाब कसबाट खोज्ने त हामीले? सरकारमा तपाईँहरू हुनुहुन्छ,
यो भनेको बडा लाजमर्दो कुरा हो।
उद्योग मन्त्री, कृषि मन्त्री,
यो साँच्चैकै भन्नुहुन्छ भने बडा लाजमर्दो कुरा हो क्या।
कृषि मन्त्रालय तपाईँहरूसँग, उद्योग मन्त्री काङ्ग्रेससँग।
योभन्दा नालायकी पनि केही पनि हुँदैन कि, योभन्दा दलाली तन्त्र केही पनि हुँदैन कि। त त्यसैले यसलाई
तपाईँहरू नि यो जवाब दिन्छ, जवाब खोज्ने कसबाट? यसको जवाब दिए त कसबाट खोज्ने हामी?
होइन सरकारमा बस्नेहरूले दिनु पऱ्यो नि।
सरकार त तपाईँहरू नै हुनुहुन्छ।
हामी सरकारमा सहभागी छौँ, हामी बसेका छौँ भने हामीलाई पनि हो यो हो। म एउटा सांसद हुँ, म जनताको प्रतिनिधि हुँ, मैले बोलेको भाषा भनेको जनताको भाषा हो। जनताले जे बोलिरहनु भएको छ, जे भोगिरहनु भएको छ, म जनप्रतिनिधिको हैसियतले मैले बोल्ने त्यही भाषा हो। चाहे म सरकारमा हुँ, चाहे सरकारमा नहुँ, चाहे मेरो पार्टी सरकारमा होस्, चाहे सरकारमा नहोस्। सरकारमा रहँदाखेरि एउटा भाषा बोल्ने अनि सरकारमा रहँदाखेरि अर्को भाषा बोल्ने, यो राजनीतिकर्मीहरूले बोल्ने भाषा होइन। जे छ तथ्यसँग त्यही बोल्नुपर्ने हुन्छ। किसानहरूले
तपाईँहरूले सदनमा बोलेको कुराले पनि चाहिँ प्राथमिकता पाउँदैन, कार्यान्वयन हुँदैन।
होइन। अहिले साँच्चै तपाईँलाई भनौँ, नेपालमा सांसदहरूलाई यति कमजोर बनाइएको छ, दलाली तन्त्र यति हाबी भएको छ, एउटा सांसदले आफ्नो भूमिका जसरी खेल्छ त्यसको कुनै सुनवाई भइरहेको छैन। जुन देशमा सांसद कमजोर हुन्छन् अनि उनीहरू झोले हुन्छ, उनीहरू मन्त्रीको ढोका ढकढक्याउने, मन्त्रालयको ढोका ढकढक्याउने, मलाई सानो विकास चाहियो, मलाई यो चाहियो, ऊ चाहियो भनेर सांसदहरूलाई त नेपालमा निरीह प्राणी बनाइएको छ। जो स्टनबाज छन्, होलान् केही स्टनबाजहरू, बाहिर एउटा बोल्ने भित्र एउटा बोल्ने, उनीहरूको अलिकता होला, तर सामान्य सांसदहरूलाई यति निकम्मा बनाइएको छ कि सदनमा हामीले बोलेका छैनौँ र के किसानको हितको बारेमा बोलेका छैनौँ, के व्यापारीको हितको बारेमा बोलेका छैनौँ, के आज अर्थतन्त्र एकदमै ओह्रालो लागिरहेको छ त्यसको बारेमा बोलेका छैनौँ, देशको गति एकदम बन्द भएको छ त्यसको बारेमा हामीले बोलेका छैनौँ, सुशासनमा प्रश्न उठिरहेको छ त्यसको बारेमा बोलेका छैनौँ, के ओम्नीकाण्ड हामीले बोल्यौँ, के सुनकाण्ड हामीले बोल्यौँ, के हामीले भुटानी प्रकरण काण्डमा हामीले बोल्यौँ, के यही भर्खर एनसेल चर्चित एनसेल काण्डको बारेमा हामीले बोलेका थियौँ? सबै कुरा बोलेका थियौँ, तर ती सांसदहरूले बोलेका कुराहरूलाई कहिले पनि सुनवाई भएन। यसको अर्थ के हो भन्दाखेरि जनताका प्रतिनिधिहरूलाई गुमराह राख्ने, जनताका प्रतिनिधिहरूलाई ओझेलमा राख्ने र यदि जनताका प्रतिनिधिहरूलाई गुमराहमा राखिन्छ भने जनप्रतिनिधिमूलक संस्था नै गुमराहमा बस्छ। भन्नाको अर्थ पार्लियामेन्ट भनेको बहुत कमजोर छ।
त्यसो देश कसको कब्जामा छ? तपाईँ प्रश्न पार्नु पऱ्यो। तपाईँले प्रश्न पार्दिनु, देश कसको हातमा छ त? किन यति कमजोर बन्यो?
देश भनेको बिचौलियाहरूको हातमा छ, देश भनेको दलालहरूको हातमा छ, होइन?
नेताहरूको हातमा छैन त्यसो भए।
नेताहरूलाई पनि दलालहरूले चलाइरहेका छन्, बिचौलियाहरूले चलाइरहेका छन्। अस्ति दुर्गा प्रसाद सडकमा आए नि, एउटा सामान्य व्यक्ति, न कुनै दार्शनिक हुन्,
उनले भनेका छन् केही माडेको हातमा देश छ अहिले, त्यसमा सत्य हो।
न कुनै दार्शनिक हुन्, न म कुनै माडे शिष्यल कसैलाई त्यसै त भन्न चाहन्न, तर म समग्रतामा के भन्न चाहन्छु भन्दाखेरि देश दलाली तन्त्रमा चलेको छ, होइन? एउटै जिम्मेवारीमा 30-40 वर्षमा एउटै व्यक्तिहरू पदमा बस्छन्, न पार्टीमा परिवर्तन हुन्छ, न नयाँ नेतृत्वको स्थान हुन्छ, अनि कसरी देशमा परिवर्तन हुन सक्छ?
अब एनसेलको संवाद तपाईँ जोडिहाल्नु, त्यसमा संवाद गरौँ। एनसेलको संवादले यसरी बहस पायो कि र जुन खालको बिक्री भयो त्यो स्वाभाविक हुनै सक्दैन। एनसेलले फ्री छोडेको जस्तो देखिन्छ हेर्दाखेरि। 1 खर्ब चाहिँ नि 43 अरबमा किनेको चाहिँ नि सम्पत्ति कोही व्यक्ति कोही संस्था चाहिँ नि 6 अरबमा छोडे जान्छ कोही व्यक्ति।
होइन, एनसेलको बारेमा त हामीले यहाँहरूले पनि सुन्नुभयो होला, हामीले संसदमा धेरै कुराहरू बोल्यौँ। जति बेला 64 अरब रुपियाँ एनसेलले राज्यलाई तिर्नुपर्ने राजस्व थियो, त्यो तिर्नु पर्यो भनेर हामीले बोलिरहेका थियौँ। सरकारमा बस्नेहरूले जोसुकै हुन् ती, जुनसुकै पार्टीका हुन्, चाहे मेरो पार्टीको किन नहोस्, उनीहरूले दलालसँग मिलेर कमिसन खाएर त्यो एनसेल काण्डलाई ढाकछोप गर्ने कामहरू गरे। जनताबाट आवाज नउठेका होइन, तपाईँहरू मिडियाकर्मीहरूले आवाज नउठाएका होइनन्, तर त्यो आवाजहरूको सुनवाई भएन। त्यसैले त मैले भने दलाली तन्त्रबाट राज्य चलिरहेको छ। यो
तर आज हेर त थोरै प्रश्न पारिदिइहाल्छु। हिजोसम्म हामीले पनि त्यहाँनिर एनसेललाई गाली गऱ्यौँ, पटक पटक गाली गऱ्यौँ एनसेलले कर तिरेन भनेर। तर आज जुन अवस्थामा चाहिँ बाहिर एनसेल त हिजो बदमासी गरेको जस्तो देखिँदैन हेर्दाखेरि त।
होइन, 6 वर्षपछि त एनसेल त राज्यको कब्जामा आउँथ्यो। नेपालको ऐन कानुनले त 6 वर्षपछि एनसेल त स्वतः सरकारको नियन्त्रणमा आउँथ्यो। त्यसलाई छल्नको लागि, त्यसलाई डाइभर्ट गर्नको लागि यी घटनाहरू घटिएका छन्। यी राज्यप्रति नितान्त बेइमानी हो। यो बेइमानीको उचित औषधि हुनुपर्छ।
त्यसो कसले बेमानी गर्यो भन्ने कुरा त प्रश्न होला नि त। म अझ प्रश्न पार्छु। हिजो हामीले चाहिँ 65 करोड चाहिँ एनसेलले चाहिँ अर्ब चाहिँ तिरेन भनेर चाहिँ हामी बहस गर्थ्यौँ, तर आज 1 खर्बभन्दा बढी रकम छोडेर गएको छ, कसरी विश्वास गर्ने हिजो एनसेलले गलत गर्यो भनेर?
अनि 1 खरब 43 अरबमा किनेको एनसेललाई अब 6 अरबमा बिक्री गर्यो भने त यो त एउटा सामान्य लेम्यानले पनि हाँस्ने कुरा हो कि।
त्यो आज एटाले 6 अर्बमा।
यो हास्यास्पद हो, लज्जास्पद हो। अझ भन्नु न, सरकारलाई थाहा छैन अरे। नियमन निकाय कुन हो? एनटिसी होइन? नियमन निकायलाई पनि थाहा छैन रे।
सरकार राज्य हो,
अनि हो, त्यसैले मैले सुरुमै किन भने हो, त्यसैले मैले के भने भन्दाखेरि सुरुमै दलाली तन्त्र हाबी भयो, दलाल पुँजीवाद हाबी भयो देशमा, सबै उसको वरिपरि घुमिरहेको छ।
राज्यले मलाई थाहा छैन भन्नु मिल्दै मिल्दैन, कसरी थाहा हुँदैन?
राज्यलाई गुमराहमा राख्ने, नियमनकारी संस्थाहरूलाई गुमराहमा राख्ने अरू कसले गर्न सक्छ? हाबी भयो, टेरपुच्छर लाएन। तिनी दलालहरूको वरिपरि नेताहरू घुमे, तिनी दलालहरूको वरिपरि दलाली तन्त्रमा आफ्ना सारा नन्दी भिरङ्गीहरूलाई समाहित गरे, जसको कारणले गर्दाखेरि राज्यको नियन्त्रणमा हुने संस्थाहरू पनि, राज्यको नियमनकारी नियन्त्रणमा हुनुपर्ने संस्थाहरू पनि राज्यलाई नटेर्ने अवस्थामा पुगे। भनेपछि त योभन्दा लाजमर्दो के हुनसक्छ?
अझै व्याख्या गरिदिउँ, जुन कम्पनीले किन्यो ती कम्पनीको प्रधानमन्त्रीका वरिपरि राम्रो सम्बन्ध भएको व्यक्ति चाहिँ संवाद बाहिर आउँछ। फेरि त्यो कम्पनी दर्ता पनि 2 महिना अगाडि मात्र भएको छ, $2 कति डलरमा भएको छ भन्ने कुरा संवाद आउँछ। अनि चाहिँ नि
एकपल्ट तपाईँले सुन्नुभएको थिएन, व्हाइट बडी काण्ड आउँदाखेरि व्हाइट बडी किन्ने जुन एजेन्ट्स थियो, त्यो एजेन्ट्सको कम्पनी कति रुपियाँ थियो? जम्मा $1 को थियो। कस्ता कम्पनीहरू हामी चोइस गर्छौँ, कस्ता एजेन्टहरू, होइन, यसमा चाहिँ $1 बढेछ।
$1 बढेछ त्यसो भए अहिले आएर
अरबौँको किन्नुपर्ने, खरबौँको किन्नुपर्ने, होइन, 2 महिना अगाडि दर्ता भएको $1 $2 त्यसको दर्ता मूल्य भनौँ न, त्यसको भ्यालु त्यति छ 2 रुपियाँ।
कम्पनी 2 महिना अगाडि दर्ता भएको, दर्ताको फिस भ्यालु 2 रुपियाँ।
भनेपछि योभन्दा लज्जास्पद केही हुनसक्छ? अनि दलाली तन्त्र कहाँसम्म पुग्यो भन्ने यही प्रमाण होइन र? यो राज्य हाम्रो हो कि होइन भन्ने अनुभूति छ कि छैन? राज्यको माथिल्लो निकायमा बस्नेहरूलाई, पार्टीको उच्च नेतृत्व बस्नेहरूलाई हाम्रो राज्य हो भन्ने अनुभूति छ कि छैन?
अनि त्यो आशंका मात्र होला, तर आशंकाले कहाँ घुमाउँछ भने फेरि पनि प्रधानमन्त्रीको वरिपरि घुमाइरहेको देखिन्छ हेर्दाखेरि।
होइन, आशंका त प्रमाणित भएका छन् नि योभन्दा अगाडि। हामीले सुनकाण्ड उचाल्यौँ, सदनै त्यसको वरिपरि घुम्यो।
फेरि बन्द भयो,
अनि को मुछियो? राष्ट्रपति भएकाहरू, उपराष्ट्रपति भएकाहरूका सन्तानहरू, सहमुख भएका सन्तानहरू, गृहमन्त्री उपरामन्त्री भइसकेकाहरू वरिपरि घुमे कि घुमेन? मुख्य जो शक्ति हुन् उनी शक्तिको वरिपरि यी काण्डहरू घुमेका छन् कि छैन? अनि हामी ओम्नी काण्डका कुरा गर्छौँ, हामी त्यसपछि सुनकाण्डका कुरा गर्छौँ, व्हाइट बडीका काण्डका कुरा गर्छौँ। कसरी आउँछ त्यो? कसरी एक्सपोज हुन्छ? कसले त्यसलाई नियन्त्रण गर्छ? कसले त्यसलाई कारवाही गर्छ? होइन, जब कारवाहीका फाइलहरू खोल्दाखेरि त वरिपरि आउँछ त्यो। हो, अघि नै मैले भने होइन, छानबिन एक न एक दिन आउँछ त्यो समय।
तर छानबिन हुँदैन, कोही जेल पर्दैन।
तपाईँलाई एउटा स्मरण गराउँ म,
तपाईँलाई म प्रश्न पार्छु, मैले पटक पटक बहस गरेको छु यही संवादमा, एनसेलको बारेमा पटक पटक हामीले बहस गऱ्यौँ, संवाद गऱ्यौँ, तर अहिले आएर चाहिँ हामीले किन प्रश्न गरेको रहेछौँ भनेर चाहिँ आफूलाई नै खेद प्रकट हुँदैछ। एनसेलमाथि हामीले चाहिँ बेकारमा चाहिँ त्यत्रो आक्षेप लगायौँ, तर एनसेल दोषी थिएन कि भन्ने चाहिँ यो अहिलेको घटनाले देखायो। बिचरा बाध्य भएर चाहिँ त्यत्रो ठुलो कम्पनी, मलेसियाको कम्पनी चाहिँ भागेर गयो।
समयले पुष्टि गर्यो
हामी गलत रहेछौँ नि त। हिजो तपाईँले अनुसन्धान गरिदिएको भए, सत्य तथ्य बोलिदिएको भए, छलफल भएको भए एनसेल आज यसरी जान्थ्यो।
होइन, पैसा खाएको छ नि त बेससँग। अनि कसले छलफल गर्ने, कसले नियन्त्रण गर्ने?
पैसा मात्र होइन, धम्की पनि हुनसक्छ नि त्यसो भए।
के को धम्की हुनु? जसले एनसेलले तिर्नुपर्ने राजस्वलाई गुमराहमा राखे, होइन, ढाकछोप गरे, त्यस्ता गर्नेहरूको आवाज, त्यसको विरुद्धमा बोल्नेहरूको आवाज सुनिएन, कुनै सुनवाई गरिएन, त्यति बेला पनि छानबिन समिति गठन गरे हुन्थ्यो नि, होइन?
किन भएन? अझ प्रश्न पारौँ यसमा,
त्यति बेला गरेको भए त यो समस्या अहिले आउँदैन थियो। अनि मैले अघि भने नि, अनि हेपेन, अनि उनीसँग भित्रभित्र पैसा खाएपछि, भित्रभित्र उसँग मिलोमतो गरेपछि, उसकै दलालीमा फन्दा पस्यो भने अनि उसले आफ्नो सेयर बेच्दाखेरि टेर्छ त, ए भोलि म मिलाइहाल्छु, मिलिहाल्छ भन्यो होला नि त। कसले भन्यो भोलि आउला? राज्यलाई नियमनकारी संस्थालाई नटेरेर जसरी एनसेलको सेयर बिक्री भएको छ, अनि त्यो बिक्री गर्दाखेरि त केही साहस त होला नि त उसँग, ऊ ढुक्क होला नि, मैले जे गरे पनि हुन्छ, मैले गरेका कुराहरू योभन्दा अगाडि गरेका कुराहरू ढाकछोप भए, कहीँ सुनवाई भएन, कारवाही भएन, कारवाहीको भागीदार म भइनँ, अब गर्दा के होला भनेर हेपेर गरिएको होइन। हामीले गरेका क्रियाकलाप हामी भन्छौँ, हो राज्य हाम्रो हो भने हामी भन्नु परेन, होइन, स्वीकार गर्नु परेन त।
तपाईँले स्वीकार्नु पऱ्यो नि,
त्यसैले हो के भन्दाखेरि जे तति घटनाक्रमहरू हुन्छन् सबै नेतृत्वसँग जोडिएका छन्। नेतृत्वसँग जोडिएका हुनाले कारवाही गर्ने हो,
कसले कारवाही गर्ने? तपाईँलाई म फेरि पनि भन्दैछु, तपाईँलाई फेरि पनि भन्दैछु,
होइन, सबैको मिलोमतो हो। यहाँ कुनै प्रतिपक्षी छैन, कुनै सत्तापक्षी छैन यो दलाली तन्त्रमा। तपाईँलाई स्पष्ट गरिदिउँ, जसले जेसुकै भनौँ, हामीलाई थ्रेड किन नआओस्, म भनिदिन्छु कारवाही कसले गर्ने, गर्ने कसले, कारवाही गर कसले भन्ने हो, कारवाही गर भन्ने हामी जस्ताले
कारवाही गरिदिने कसले? कारवाही गर्ने माथि नै आरोप छ अहिले पनि, कारवाही गर्ने माथि नै अहिले पनि आरोप छ, तपाईँ पनि स्वीकार्नुहुन्छ त्यो त।
हो। हो, कारवाही गर्ने माथि आरोप छ भने त्यो आरोपलाई होइन भन्ने प्रमाणित गर्नु पऱ्यो नि, होइन?
सरकारले भने मलाई थाहा छैन, प्रधानमन्त्रीले भन्नुभयो।
हिजो गठबन्धनको बैठक बस्यो, प्रधानमन्त्रीज्यूले गठबन्धनको बैठक बसाल्नुभयो, होइन, एनसेलको बारेमा छानबिन गर्ने आदि इत्यादि भन्नुभयो। योभन्दा लाजमर्दो केही हुन्छ?
र यही वर्षको पनि कुरा गरौँ,
एउटा सरकारले अनुमति दिएको होइन, टेलिफोन कम्पनी भनौँ न, मोबाइल कम्पनीले सरकारलाई नटेरेर, सरकारलाई जानकारी नदिएर मनमानी तरिकाले, आफू खुसी तरिकाले कुनै कानुन ऐनको वास्ता नगरी चलेको छ, मनपरी गरेको छ भने त्यति बेला राज्य निरीह, मलाई त केही जानकारी छैन, मलाई त केही पनि थाहा छैन भन्नु भनेको योभन्दा निर्लज्जता केही हुन्छ? राज्य भएको अनुभूति हुन्छ यसमा? राज्य भएको अनुभूति गर्न सकिन्छ? अनि केले गाँजेको छ यो देश? केले घेरिएको छ यो देश? किन आज देश डे टु डे के अरे ओह्रालो लागिरहेको छ? देशको अर्थतन्त्र, कर्मचारीलाई तलब खाने स्थिति छैन। 12 खर्ब हामीले राजस्व उठाउने प्रक्षेपण गरेका छौँ, तर 8.5 खर्बभन्दा राजस्व उठ्ने स्थिति छैन।
त्यसको आधार के त? आधार त केही पनि छैन, घोषणा गरे पनि।
होइन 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 होइन, त्यो त मिलाएर गरेको होला नि। आज भन्सारमा हेरौँ, तपाईँहरू जस्तो स्वतन्त्र पत्रकारले हेर्नुहोस् न, भन्सारहरूमा कैयौँ भन्सारहरूमा दिउँसो कोही पनि हिँड्दैन, राति सामान पास हुन्छ सबैको मिलोमतोमा। धेरै जनताहरूबाट प्रश्न उठेका छन्, हामी जनप्रतिनिधिहरू त्यहाँ जाँदाखेरि पनि प्रश्न उठेका छन्। अनि राजस्व व्यक्तिको खल्टीमा जान्छ, राजस्व के अरे नियमनकारी संस्थाहरूबाट, आधिकारिक संस्थाहरूबाट आएन भने राज्य कोषमा कहाँबाट पैसा आउँछ? यस्ता धेरै समस्याहरू छन् हेर्नुहोस्। त्यसैले अघि नै मैले भने, मैले फेरि पनि दोहोऱ्याएर भने, दलाली तन्त्र हाबी भयो। यो दलाली तन्त्रलाई नियन्त्रण गर्न सकिएन, यो दलाली तन्त्रलाई छेद गर्न सकिएन भने देशले अझ यस्ता यस्ता घटनाहरू धेरै सुन्न पाउने स्थिति आउन सक्छ। मैले देखेको त्यही छ।
तपाईँलाई भन्नै पर्ने कुरा, यो संवाद हामीले धेरै विषयमा चाहिँ प्रश्न उठायौँ, कहिलेकाहीँ हामीलाई लाल लाग्छ कि किन उठाइएका रहेछौँ भनेर, किनकि त्यसको कुनै सुनवाई नै हुँदैन, सम्बोधन नै हुँदैन।
के देख्ने भन्दा के गर्ने भन्दा के देख्ने लाज भन्छन् नि।
तपाईँहरूले यसरी नै बोलिदिनुहुन्छ, अनुसन्धान गर्छौँ हामी, गरिरहेको छ सरकार भनिदिनुहुन्छ, विश्वास त गर्नुपर्छ।
मैले गर्नुपर्छ भन्छु, म गरिरहेको छु भन्दैन, गर्नुपर्छ, सरकारले गर्नुपर्छ।
अब एनसेलको काण्ड धेरै आयो, फेरि एनसेल काण्डमा पुगिसक्यो हामी, अब एनसेल काण्डमा पुग्यौँ हामी,
अब हो, एउटा दुर्गा प्रसाईले सडक तताए होइन, एउटा सामान्य व्यक्तिले, तर भोलि साँच्चै जनता यी सबै कुरालाई मनैमा लागेर जनता उत्रने हो भने म नेतृत्ववर्गलाई यहीँबाट चुनौती दिन चाहन्छु, भोलि त्यो दिन टाढा छैन।
टाढा छैन त्यो दिन,
श्रीलङ्काले के अवस्था भोग्नु पर्यो, श्रीलङ्काको नेतृत्वले के अवस्था भोग्नु पर्यो। त्यसैले म सुरक्षित छु, मैले जे गरे पनि हुन्छ। हामी भनेका सर्वेसर्वा हौँ, हामी भनेका राजा हौँ, महाराजा हौँ भन्नु हुँदैन। अहिले राजावादी आदि इत्यादि भनेर आलोचना गर्छन् नि, वास्तवमा राजावादी भनेका यो देशका मुख्य नेताहरू हुन्, रियल राजावादी भनेका यिनीहरू हुन्। राजा भनेको के हो? वंशले, वंश परम्पराले शासन गर्ने होइन राजा भनेको। जो राजा उसकै छोरा राजा भन्ने परम्परा राजावादी होइन, राजतन्त्र होइन र। अनि 30 वर्ष 40 वर्ष एउटा पार्टीको नेतृत्व गरेका छन् होइन, अरूलाई निषेध गरेका छन्, अनि यिनीहरू राजावादी होइनन्? मुख्य राजावादी त यिनीहरू हुन् नि। त्यसैले जसैले जबसम्म यो हाम्रो अहिले मुख्य जुनसुकै पार्टीमा रहेको नेतृत्व पनि सचिँदैन, मेजर पार्टीहरूमा को नेतृत्व सचिँदैन, तबसम्म देशले सुशासन पाउन आशा गर्नु बेकार
जो अर्कोलाई देख्न पनि चाहँदैनन्। तपाईँलाई आशा छैन त्यसो भए यो नेतृत्व
होइन। यो नेतृत्वले गर्ला भन्ने आशा छैन
गणतन्त्रवादीहरू चाहिँ निकास आउँदैन तपाईँहरूको बुझाइ।
होइन। गणतन्त्र भनेको त राज्य व्यवस्था हो, गणतन्त्रको त के दोष हो होला? गणतन्त्र भनेको त जनताको शासन हो, जनताको स्वर राष्ट्र।
तपाईँलाई थोरै कुरा चाहिँ प्रश्न पारिदिन्छु, जुन हामीसँग संयन्त्र छ अहिले, व्यवस्था छ, प्रणाली छ, हेर्नुहोस् अहिले हरेक चाहिँ निकायमाथि आशंका छ, चाहे राष्ट्रपति भवन भनौँ, चाहे न्यायालय भनौँ, चाहे संवैधानिक अङ्ग भनौँ, हरेकमाथि जनताले प्रश्न उठाइरहेका छन्। अनि कसरी विश्वास गर्ने त आम जनताले?
जब देशमा अन्यलता बढ्छ, जब देशका जनताहरूमा विश्वासको खाडल रहन्छ कुनै पनि निकायप्रति, न्यायालयका कुरा त्यस्तै, कार्यपालिकाको कुरा त्यस्तै, व्यवस्थापकीय कुरा त्यस्तै हुन्छ भने जनताले प्रश्न उठाउनु त स्वाभाविकै हो।
अब सदनकै कुरा गरौँ,
हामी के अरे नेताहरूलाई गाली गर्छौँ, स्वाभाविक रूपमा नेतृत्वले नियन्त्रण गर्छ। देशको लिडर भनेको नेतृत्व हो, त्यसले सबै कुरालाई नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किन कसरी नियन्त्रण गर्छ? आफू शुद्ध हुनु पर्यो, आफू इमान्दार हुनु पर्यो, सुशासन सुगा रटाइ होइन, सुशासन दिन सक्नु पर्यो। तर हामी कहाँ के छ भन्दाखेरि ब्युरोक्रेट त्यत्तिकै हाबी छ, ब्युरोक्रेट त यति हाबी छ कि होइन होइन, ब्युरोक्रेट त यति हाबी छ कि कुरै छोडौँ, यो दोष दिने होइन, यो खालि नेतालाई गाली गरेर नेपालको ब्युरोक्रेट बचेको छ होइन।
उनीहरूलाई किन दोष दिने, दोष किन दिने उनीहरूलाई? त्यसमै कारवाही गरौँ त, सरकारले कारवाही गर्नु परेन, अनि किन ब्युरोक्रेसीलाई चाहिँ दोष दिने भनेको?
हो, कारबाही गर्नु पर्यो होइन।
दोष त दिनु पऱ्यो नि त, सबै काम गर्ने त दैनन्दिन काम गर्ने त ब्युरोक्राट होइन, होइन दैनन्दिन काम गर्ने त ब्युरोक्राट हो नि, सबै सिकाएको त ब्युरोक्राटले हो, नेताहरू आफै सिकेर आएको त हुँदैन।
जसले काम गर्दैन उसलाई सरकारले कारवाही गर्ने, तर कारवाही सरकारले गर्दैन।
30औं वर्षमा काम गरेको हुन्छ, एउटा मन्त्री 6 महिना 1 वर्षको लागि गएको हुन्छ, 2 वर्षको लागि गएको हुन्छ, सबै कुरालाई जानकार हुन्छ। गल्ती कुराहरू गर्नु हुँदैन भनेर अडान लियो भने के हुने? जागिर जाला, तर देशले त सेवासी गर्छ नि, त्यही नेताको ठाउँमा नेता भएर आउला नि फेरि।
तपाईँलाई एउटा कुरा प्रश्न पारिदिइहालौँ। जब चाहिँ भुटानी प्रकरणमा चाहिँ ठुलो अनुसन्धान भयो, तत्कालीन रानी पोखरीका चाहिँ नि प्रमुख डिआइजी एआइजीहरूलाई सर्व गरियो, तपाईँलाई पनि थाहा छ होला नि।
हो थाहा
राम्रो काम गर्दा गर्दै पनि अनुसन्धान गर्दा गर्दै पनि त्यो ठाउँबाट हटाइयो भनेपछि अनि चाहिँ प्रशासनमा रहेका कर्मचारीले दोष दिएर के अर्थ त भने के?
होइन, उहाँहरूले त गर्नु होइन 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 होइन, दोष होइन, जसले राम्रो काम गर्छ त राम्रो काम गरे नि, नेतृत्व सम्बन्धलाई होइन, अनुसन्धान रोकिएको छैन, अनुसन्धान त अदालतसम्म पुग्यो नि त, अनुसन्धान त गरेर त अदालत यहाँ सुन्नु न, देशको गृहमन्त्री जस्तो भएको व्यक्ति पक्राउ भए, उप प्रधानमन्त्री जस्तो भएको व्यक्ति पक्राउ भए,
तपाईँहरू त यस्तो ठाउँ पुर्याउनुहुन्छ कि जहाँ चाहिँ उनीहरूको अर्थै हुँदैन, कामै हुँदैन, तर हटाइयो। त्यसपछि अनुसन्धान रोकियो। किन रोकेन? जसले बालकृष्ण राणालाई तत्काल पक्राउ, अझै प्रश्न पारिदिन्छु, उहाँ नै थिए उहाँलाई पक्राउ गर्नुको लागि, तब उहाँलाई निशाना भने उहाँलाई त्यहाँबाट हटाइ,
होइन होइन, उहाँलाई ए बाबाजी उहाँले त काम त गर्नुभयो नि, नै नै हटाए, उहाँलाई हटाइए पनि उहाँले आफ्नो काम जिम्मेवार त भूमिका निभाउनु भयो नि, स्याबासी पाउनु भयो नि त, उहाँलाई गलत कसले भन्न सक्छ?
अर्को उनको व्यक्ति आएको होला, स्याबासी पाउँछ भोलि चाहिँ आइजिपी हुँदैन।
स्याबासी पाउनु पनि होइन, आइजिपी होला, आइजिपी पनि होला नि भोलि, होइन आइजिपी नहोला नि भन्न सकिँदैन, आफ्नो सिनियरिटी जुनियरिटीको आधारमा आइजिपी पनि हुन सक्छन्, सधैँ उहाँको विरुद्धको नेतृत्व रहला र रहँदैन नि भोलि।
यो नि त प्रश्न त। धब्बा लागिसक्यो उहाँको जीवनमा, उहाँको जीवनमा धब्बा लागिसक्यो,
समय कालखण्डले उहाँ नहोला, उहाँ जस्तै अरू व्यक्ति त होला नि त, इमान्दार काम गर्यो भने होइन
नहुनु पनि सक्छ नि। रमेश खरेल जस्ता व्यक्तिले चाहिँ छोडे तत्कालको त्यो अवस्थामा, कैयौँ व्यक्तिले छोडे, गुनासो गरेर नै छोडे नि त।
होइन छोडे त्यो होइन होइन छोडे त्यसको त पाए नि त, होइन त्यसको सजाय
यो देशमा राम्रो काम गरेर राम्रो मिहिनेत गरेर चाहिँ नि पदावि पाउँदैन।
त्यसको सजाय त नेतृत्वले पनि पाएको होला नि त। कहाँ पुग्यो त आज पार्टीहरू? त्यही कारणले कहाँ पुग्यो पार्टी? पार्टीप्रतिको विश्वास कहाँ पुग्यो? जनताको भावना कसरी बाङ्गियो? पार्टीप्रतिको आस्था कसरी बाङ्गियो?
यहाँ त पार्टी पनि चाहिएको छ नि, परिवार चाहिएको छ, घर चाहिएको छ, यहाँ पार्टी पनि चाहिएको छ।
होइन होइन, त्यो सजाय परिवार कति चल्छ? राजतन्त्र चल्यो, राजतन्त्रको अन्तिम अन्तिम अवस्था हेर्नु त, राजा स्वयंले आफ्नो भाइलाई कारवाही गरेका होइन राजपरिवारभित्र, होइन त्यो इतिहास छ कि छैन हामीसँग?
त्यो इतिहास छ हामीसँग, नभएको होइन, इतिहास छ नि।
अहिले पनि हुन्छ, समय के अरे पर्खँदैन, ढिला होला, देर होला, अधेर नै होगा भन्छन् नि, ढिला होला तर समय आउँछ, पर्खन्छ। एक दिन त्यो दिन आउँछ जुन दिन हामीले पनि जसरी देशलाई बर्बाद गरिरहेका छन्, देशमाथि बर्मलुट गरिरहेका छन्, बर्मलुट गर्नेहरूलाई संरक्षण गरिरहेका छन्, त्यस्ता माथि कारवाही हुन्छ। कारवाही भएन भने जनताले कारवाही गर्छ, त्यो समय पनि आउँछ।
जनता सडकमा आइसक्यो नि, भले थोरै होला तर आउनु सुरुवात गरिसक्यो जनता,
होइन, आउँछन् जनता, सडकमा आउनु पनि पर्छ होइन। महँगी त्यत्तिकै बढ्ला, किसानमाथि त्यत्तिकै अत्याचार होला, व्यापारीमाथि त्यत्तिकै अत्याचार होला। आज न्यु रोडका सटरहरू हेर्नुहोस् त, धेरै बन्द भएका छन्, विभिन्न ठाउँका सटरहरू बन्द भइरहेका छन्।
बन्द भइसके, युवाहरू छैन आज देशमा।
आज देशका यो वर्ष, यो आर्थिक वर्ष, गत आर्थिक वर्षमा मात्र 7,31,000 युवाहरू औपचारिक रूपमा, आधिकारिक रूपमा विदेश गएका छन्। अझ विद्यार्थी गएका छन्, इन्डियामा जानेको सङ्ख्या छैन त्यहाँ, लुकेर जानेहरूको सङ्ख्या छैन त्यहाँ। यत्रो युवा शक्ति बाहिर किन जाँदैछ? अबको 10 वर्षमा यही रेसियोले जाने हो भने
10 वर्ष कुर्नै पर्दैन, अब 3-4 वर्षभित्रै देशमा चाहिँ नि।
देशका युवाहरूको अवस्था के छ, देशका जनताको अवस्था के हुन्छ भन्ने कुरा देखाइँदैन हो। यसप्रति हामी सचेत हुनु पर्यो, भाषण गर्न हुँदैन, नीति बनाउनु पर्यो, रोक्ने उपायहरू गर्नु पर्यो।
अब यो संवाद तपाईँले नढाँटी भन्दाखेरि हेर्नुहोस्, तपाईँले पार्टीमा विधान के बनाउँदै हुनुहुन्छ, तपाईँहरूको चाहिँ महाधिवेशनले के दिने हो भन्ने कुरा हामी चाहिँ नि प्रश्न गर्नु पनि हामीलाई चाहिँ अप्ठ्यारो लाग्छ कि अब, किन व्यवहारमा केही कुरा पनि आउँदैन। त्यसपछि हामी पटक पटक तपाईँहरूको संवाद गरिदिन्छौँ, बहस गर्छौँ यही संवादमा, अब नीति कस्तो होला, विधान कस्तो आउला, तर व्यवहार त केही पनि आउँदैन। फेरि सबैको एउटै ठाउँमा। अझ तपाईँलाई प्रश्न पारौँ, हाम्रो देशको सदन कस्तो? जब कुनै नेतामाथि आरोप आक्षेप लाग्छ भने मेरो नेतामाथि किन आरोप लगाइस् भनेर चाहिँ सडकदेखि सदनसम्म अवरोध हुने यही देश होइन।
त्यो त गलत हो परम्परा होइन, त्यसलाई त गलत परम्परा भनेकै छौँ नि हामीले। जोसुकै गलत किन नहोस् होइन, नानी जोसुकै गलत होस्, दुईवटा खालका कुराहरू हेर्नुपर्छ
तर भइरहेछ त त्यही, तपाईँहरूले भने पनि भइरहेछ त्यही कि। तत्कालीन प्रधानमन्त्री अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि जलरी प्रकरणको चाहिँ आरोप लाग्यो। न केपी शर्मा ओलीले चाहिँ खुलेर भन्न सके, ए यस्तो गर्नु हुँदैन, मलाई अनुसन्धान गर्नु दिनुहोस्, उहाँ त जनताको एकदम लोकप्रिय नेता भनेर उहाँले नै घोषणा गर्नुहुन्छ भनेपछि, तर उहाँलाई किन आरोप लगाइयो भनेर चाहिँ नि सदन अवरोध भएको होइन, फिर्ता गर्न लगाइयो।
भयो।
अनि कति महान नेता बन्दैन हाम्रो
अनि त्यो त गलत भयो भने नि आलोचना खायो नि त उहाँहरूले।
भन्ने के त गलत भयो भन्ने के त फेरि त्यस्तै घटना दोहोरिन्छन्।
होइन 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 होइन, यो राजनीतिमा के भन्छ भन्दाखेरि अहिले निम्ट्यान त्यही तत्काल त हुँदैन नि त, त्यसको भागीदार राजनीति पार्टीले बोक्नुपर्ने हुन्छ, त्यसको भागीदार नेतृत्व हुनुपर्ने हुन्छ भोलिका दिनहरूमा, त्यसको परिणाम भोग्छ। केपी शर्मा ओलीले पनि मभन्दा ठुलो कोही पनि छैन, म त दुई तिहाईको प्रधानमन्त्री, अरू भने केही पनि होइन भनेर जुन घमण्ड गर्नुभयो, धमण्ड गर्नुभयो, त्यसको परिणाम त भोग्नुभयो नि। सातै प्रदेशमा उहाँको सरकार थियो, आज कुनै पनि प्रदेशमा उहाँको सरकार छैन, कुनै पनि प्रदेशमा उहाँको सरकार सहभागी छैन। यो के कारणले भयो त? यिनी दम्भ, यिनी घमण्ड, यिनी मखण्डीको कारणले भएको होइन।
तर यसको सजाय त जनताले भोगिरहेछन् नि, उहाँहरूले जनताले भोगिरहेछन्, जनता प्रताडित भए, पीडित भए, लथालिङ्ग छ आज जनताको जीवन।
त्यसैले होइन होइन होइन, जनताले भोग्छन्। राजनीतिक खेलको शिकार जनता केही समयको लागि होलान्, तर जनता जनार्दन केही समयको लागि हुन् होइन, केही होइन।
केही समयको लागि होइन, 30औं वर्ष भइसक्यो यही अवस्थामा जनता बाँचिरहेको,
30औं वर्षदेखि यही समस्या थिएन, केही समयदेखि यो समस्या आएको। सुशासन पनि थियो, नभएको पनि होइन, होइन, विकास पनि नभएको होइन, व्यवस्थापन पनि नभएको होइन, भएका छन्।
विगतमा थियो।
भएका कुराहरूलाई भएका भन्नुपर्छ। हामी 2047 सालमा बहुदल ल्याएर जनताको बिचमा जाँदाखेरि हिँडेर गएका थियौँ। मेरै जिल्लामा सडक पुगेको थिएन। 30 वर्षसम्म पञ्चायत चल्यो, सडकले टच पनि गरेको थिएन। आज 30 वर्ष भयो, लोकतन्त्र गणतन्त्र प्रजातन्त्र आएको 30 वर्ष भयो, बाटा पिच भएका छन्, 91 वडा छन्। तत्कालीन अवस्थामा 75 गाउँ विकास समिति थिए मेरो जिल्लामा, सबै ठाउँमा बाटो पुगेको छ। 18 दिन लिएर 18 दिन लागेर, मुख्य त बाटो हो नि त, बाटो पुग्यो, बत्ती पुग्यो, खानेपानी पुगेको छ होइन, अरू अरू कामहरू भएका छन्, स्कुलहरू बनेका छन्।
अब बाटोले के गर्ने त? तपाईँहरूले बाटो त पुर्याउनु भएको छ, म प्रश्न पार्दैछु, बाटो त पुर्याउनु भएको छ, खानेपानी पुर्याउनु भएको छ, सबै पुर्याउनु भयो तपाईँहरूले।
मेरो जिल्लामा पञ्चायतभन्दा पञ्चायतको उत्तरार्धमा जम्मा 6वटा हाई स्कुल थिए, अहिले 90वटा हाई स्कुल छन्।
बिस्तारै विकास हुँदै जाने, त्यो त पञ्चायतलाई हामी दोष नदिउँ, बिस्तारै विकास हुँदै जाने हो।
होइन होइन होइन, 30 वर्षमा 90 हुनु, 30 वर्षमा 90 हुनु, 30 वर्षमा 6 हुनुमा फरक छ परेन?
अस्ति यो संवाद अस्ति एकजना चाहिँ अतिथिले के पनि भन्नुभयो भनेपछि, ए सुन्नुहोस्, अस्ति एकजना अतिथिले के पनि भन्नुभयो भने पञ्चायतकालमा चाहिँ नि टिभी सबैको हातमा फोन थियो भनेर चाहिँ भन्नुभयो।
जनताको शासन आउँदाखेरि फरक परेन? हो, यसलाई चाहिँ हामीले होइन नजरअन्दाज गर्नु हुँदैन। हेर्नुहोस् है,
भनेपछि केही त समय अनुकूल पनि विकास हुँदै डेभलप हुँदै जाने, त्यो कुरा हिजो थिएन त थिएन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। दोस्रो कुरा यी भएका उपलब्धिहरू पनि हाम्रो कारणले गर्दाखेरि, विदेशीको कारणले गर्दाखेरि, विदेशी वैज्ञानिकहरूले हामीले त उत्पादन गरेका छैन, हामीले त त्यसको लागि पैसै पठाउनुपर्छ। भनेपछि बाटोबाट केही त समय अनुकूल हुँदै जान्छन्। तर आज तपाईँहरूले बाटो बनाउनु भएको छ, खानेपानी पुर्याउनु भएको छ, तर जमिन बाँझो, जनता त्यहाँ छैनन्, युवाहरू त्यहाँ छैनन्, खालि पाखा मान्छे जो फेरि पनि आन्दोलन गर्दा सडकमा तिनी नै आइरहेका छन्।
एकदमै एकदमै। त्यसैले जति बेला जनता गाउँमा थिए पानी थिएन, सडक थिएन, स्कुल थिएन, हामी पनि भुइँमै बसेर पढेर आएका हौँ, बेन्च थिएन, टुक्की होइन, अझ त्यहाँ त चोइलो भन्ने चलन छ, झोरो हाम्रो के अरे सल्लाहको चोइलो बालेर झोरो बालेर हामी अध्ययन गरेका मान्छेहरू, त्यो अवस्थाबाट यो अवस्थामा पुगेका हौँ होइन।
बाटो थिएन, टुकीमा पढ्नुभयो, झरो बाल्दै पढ्नु। खै यो चेतनाले चाहिँ विकास दिएको।
तर हामी कहाँ समस्या के रह्यो भन्दाखेरि आज विदेश जाने जुन लहर चलेको छ, जुन हुइया चलेको छ, देशको वातावरण बनिरहेको छैन देशमा बस्ने, यो कुरामा संवेदनशील हुनु पर्यो। मुख्य नेतृत्व संवेदनशील
तपाईँलाई मेरो अनुरोध छ, तपाईँ यो सबै कुरा छोडेर, तपाईँसँग आज शक्ति छ, पावर छ, भलै एक खालको पावर त तपाईँसँग छ, यो सबै छोडेर एउटा सामान्य जागिर गर्नुहोस्, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कतिको सेक्योर छ, त्यो भएको जागिर पनि कतिको सेक्योर छ, भविष्य त कुरै छैन, वर्तमान पनि त्यो सेक्योर छैन त्यो जीवन।
होइन, त्यो त हामी
अनि तपाईँले थाहा पाउनुहुन्छ जीवन के रहेछ, वास्तवमा नेपाली जीवन के रहेछ तपाईँले प्रश्न थाहा पाउनुहुन्छ, छर्लङ्ग पाउनुहुन्छ।
होइन, हामी सांसद भएकालाई अनुभूति छ भने जाहिरको त कुरै छोड्नु, सामान्य जाहिरको कुरा किन नगरौँ होइन।
अनि यो देशमा कोही बस्छ?
सामान्य एउटा सांसदहरूको अवस्था के छ, उनीहरूलाई जति गाली गरिन्छ, जति धारियात लगाइन्छ, उनीहरूको अवस्था के छ त्यो अनुसन्धान गरे पनि भयो नि होइन।
त्यहाँ पनि समस्या छ। तपाईँले हरेक विश्वास लिएर गाउँबाट तपाईँहरूको घरमा पुग्नुहुन्छ।
सामान्य कर्मचारीको त कुरै छौँ होइन, केटाकेटी पढाउनु पर्ने होला, डेरा लिएर बस्नुपर्ने होला होइन, अहिलेको तलबमानले उनीहरूको दैनिक जीवन व्यतीत गर्नुपर्ने अवस्था छ कि छैन होइन।
अब चिनी किन्न सक्दैन, चिनीको मूल्य त्यति महँगो भइसक्यो।
चिनी मूल्य तिरेर पनि चिनी पाइएन, एकातिर किसानहरूले उखुको मूल्य पाएका छैनन्, आन्दोलन गरिरहेका छन् होइन, करोडौँ रुपियाँ किसानहरूलाई तिर्नुपर्ने स्थिति छ। किसानहरूलाई उखुको मूल्य तिरेन कि किसानहरू पनि उखु खेतीतिर लाग्न प्रेरित हुन्छन्। प्रेरणा दिनु त हामीसँग छैन भने के उनीहरूलाई प्रेरणा दिनु परेन? उखुको मूल्य समयमा तिर्नु परेन, धानको मूल्य समयमा तिर्नु परेन, दुधको मूल्य समयमा तिर्नु परेन। यसको अर्थ के हो भन्दाखेरि उनीहरूलाई आफूले लागेको पेसाबाट विमुख बनाउने, वितृष्णा पैदा गर्ने। यो पेसामा मैले किन लाग्ने, मैले लगानी गरेको मूल्य आउँदैन होइन, मैले लगाएको उखुको पैसा फिर्ता आउँदैन, मैले बेचेको दुधको मूल्य फिर्ता आउँदैन भने मैले किन गर्ने भनेर हाम्रो देशको जो स्वावलम्बी अर्थतन्त्रमा लागेका दाजुभाइहरू हुन्छन्, स्वाभिमानी अर्थतन्त्रमा लागेका दाजुभाइहरू हुन्छन्, होइन, सबल अर्थतन्त्र बनाउनुको लागि प्रेरित भएका हुन्छन्। उनीहरूलाई विमुख गर्नुको लागि, दलाली अर्थतन्त्रलाई भित्र्याउनुको लागि, दलाल अर्थतन्त्रबाट देशलाई एकदमै खतम गर्नको लागि यी कामहरू प्रपञ्चहरू भइरहेका छन्।
थोरै जनताको कुरा गरौँ। 62-63 आन्दोलनको घटनाक्रमलाई जोड्ने हो भने जनताले तपाईँहरूलाई यति विश्वास गरे कि आफ्नो इतिहास भत्काउनु पनि पछि परेनन्। हिजो रहेका पृथ्वीनारायण शाहका मन्दिर मूर्तिहरू पनि तोडफोड गरे। यति पनि ख्याल गर्ने हाम्रा पुर्खा पनि इतिहास यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर पनि ख्याल नगरिकन साँच्चीकै हाम्रा नेताहरूले विकास गर्ला भनेर त्यहाँदेखि त्यो तोडफोड सबै गरे। मन्दिरमाथि आस्थामाथि चाहिँ प्रहार भयो, त्यसलाई पनि स्वीकारे। यति गराएर पनि चाहिँ नि देशमा आज ठिक ठाउँमा चाहिँ नि तपाईँहरूले काम गरिदिनु भएन। हिजो आफ्नो इतिहास तोड्नलाई चाहिँ उत्प्रेरित भएका जनताहरूले एउटै आशा थियो, सुशासन होला, गाउँमा विकास होला, आर्थिक पाटो राम्रो होला। तर आज न हामीसँग इतिहास छ, न हामीले पुर्खामाथि विश्वास गऱ्यौँ, न आज हामीले सुशासन, न चाहिँ हामीले केही पायौँ। हिजो भएको घटना त्यही होइन। पृथ्वीनारायण शाहमाथि लात्याने हामी नै थियौँ,
त्यो त गलत हो, ती गलत होइन, ती गलत हुन्।
अनि तपाईँहरूलाई राष्ट्रवादी मान्थ्यौँ,
जसले पृथ्वीनारायण शाह लगायत अर्थात् त्यसपछिका राजाहरूका शालिग तोडफोड गर्ने, त्यो त इतिहास हो नि, संसारको इतिहास।
संस्कारमाथि पनि प्रहार भएन हिजो।
हामी चाइनामा जाउँ, त्यहाँ पनि त कम्युनिस्ट पार्टी शासन गरेका थिए। अमेरिकामै जाउँ, बेलायतमै जाउँ, त्यहाँ पनि त पुरानो इतिहासलाई कायम गरेको छ। त्यो पृथ्वीनारायण शाहको शालिग राख्नु भनेको त पुरानो इतिहासलाई सम्झने होइन र। मान्छे किन आउँछ हाम्रो देश घुम्न, किन आउँछ?
त्यही भएर तपाईँलाई भन्दा यति विश्वास गरे पनि नेताहरूले धोका दियो कि फेरि पनि धोका दियो।
त्यत्रा पुरातात्विक चिजहरूलाई हेर्न आउने होइनन्। र त्यति बेला जसरी आन्दोलनमा घुसपेटहरू घुसे
तपाईँहरूले माओ त्सेतुङलाई मानिदिनु भयो, लेनिनलाई मान्नुभयो, उहाँहरूलाई पुजेर चाहिँ पृथ्वीनारायण शाहमाथि लात्याउनु भन्नुभयो, त्यो पनि स्वीकारे पनि तपाईँहरूले चाहिँ नि देशप्रति जवाबदेता देखाउनु भएन।
होइन, त्यसरी हामीले गरेका होइनौँ। त्यहाँ त
तपाईँले गर्नुभयो भने तर गरियो नि त त्यो घटनाक्रममा, देख्नुभयो नि त।
विभिन्न विभिन्न तत्त्वहरू थिए जसले
आज कञ्चनपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको महेन्द्रको शालिग थियो, त्यो तोडियो फोडियो, कहाँ छ त्यो अत्तोपत्तो छैन।
होइन इतिहासको तोडमोड गर्नु, इतिहासप्रति जुन खालको वितृष्णा गर्नु, त्यो देशको हितमा हुँदैन।
यो त हिजो भएकै हो नि, सत्य घटना हो नि त्यो त।
भोलिको इतिहासलाई, भोलि इतिहासका विद्यार्थीले के पढ्छ? हामीले पुरानो इतिहासलाई कायम राख्यौँ, पुरानो इतिहासको चिन्ह कायम राख्यौँ भने भोलिका हाम्रा सन्ततिहरूले इतिहास कसरी पढ्छ? इतिहासबाट हामी विमुख हुँदैन, होइन?
हिजो राष्ट्रियता भत्काइएको थियो भने पढ्छ नि, अब त राष्ट्रियता भत्काइएको थियो हिजो, जुन राष्ट्रप्रतिको विश्वास त्यो भत्काइयो हिजो।
त्यसैले राष्ट्रिय भावनाहरूलाई जगाउनुपर्छ, होइन? अहिले नीति, जस्तै नीतिशास्त्र छैन हामीसँग, नैतिक शिक्षा पढ्थ्यौँ नि त हामी, पूर्व व्यवसायिक शिक्षा पढ्थ्यौँ हामी 5-6 क्लासमा पढ्दाखेरि, होइन?
संस्कृति हटाइयो हामीले,
हाम्रो आफ्नो संस्कृति छ, संस्कृति भनेको पुरानो भाषा हो, होइन?
हिजो हटाइएको होइन,
त्यसको होइन के हटाएर के फाइदा छ त्यो?
हटाइयो नि त।
जो साथीहरू त्यसको वकालत गरिरहनु भएको छ संस्कृतिलाई हटाउनुपर्छ भन्ने, फाइदा के छ भने कि आफ्नो इतिहासलाई भोलि हाम्रो 124 भन्दा बढी जात जातिहरू छौँ, सबैका आफ्ना भाषा छन्, ती भाषाको जगेर्ना त जगाउनु पर्ने होइन र?
तर
सबै भाषाको जननी त संस्कृत होइन र? होइन? त्यो भाषाप्रति जुन वितृष्णा पैदा गरिरहेका छौँ त्यो अबुझ हो, त्यो नबुझ्नु हो। खालि अहिले अर्काको हाउगुजीमा, पश्चिमाहरूको हाउगुजीमा लागेर आफ्नो देशको संस्कृतिलाई, आफ्नो देशको इतिहासलाई नामेट गर्नु भनेको आफैलाई नामेट गर्नु हो। भोलि हाम्रो इतिहास खोजेर हामी पाउँछौँ, होइन? हाम्रो भाषा संस्कृति लोप भयो भने अनि देश कहाँ रहन सक्छ? हाम्रो देश जीवित रहन सक्छ? मरेतुल्य हुँदैन देश। भाषा र संस्कृतिमाथि प्रहार गरियो भने हामी आज जुन ठाउँमा जान्छौँ आफ्नो भाषा छ, आफ्नो मौलिकता छ, त्यही नै हाम्रो विशेषता हो, त्यही नै हाम्रो एकताको आधार हो। हामी मधेसमा जाउँ, त्यहाँ पनि के अरे मैथिली भाषा छ, अवधि भाषा छ, होइन, भोजपुरी भाषा छ। त्यहाँ गयो भने हामी कति रमाइलो मान्छौँ, त्यहाँको मौलिकता छ। लिम्बुवानमा जाउँ, लिम्बूहरूको भाषा छ, त्यहाँ आफ्नो मौलिकता छ, त्यो हाम्रो भाषा हो, सबैको साझा भाषा हो। लिम्बुवानहरूले बोल्लान्, उहाँहरूले बोल्ने भाषा हाम्रो साझा भाषा होइन त्यो। त्यसमा सबैको गौरव हुनु पर्यो, गुरुङको भाषा सबैको गौरव हुनु पर्यो। आज हामी नेवार समुदायमा बसेका छौँ, काठमाडौँमा राजधानी हाम्रो नेवार समुदायको बिचमा छ, यहाँको भाषा हाम्रो भाषा होइन, सबैको उत्तिकै सम्मान गर्नु परेन। हिजो थियो त त्यो वितृष्णा, त्यो वितृष्णा कसले फैलाउँदैछ? यिनी दलालहरूले, यिनी आयातित मूर्धन्य केही व्यक्तिहरूले, केही त्यस्ता तत्त्वहरूले, केही त्यस्ता संस्थाहरूले हामी आपसमा लडाइँ गर्ने, आपसमा काटाकाट गर्ने, आपसमा वितृष्णा पैदा गर्ने, एकअर्कालाई हेलोहोचो गर्ने प्रवृत्तिको विकास गर्नको लागि अनेक खालका शक्तिहरू सलबलाइरहेका छन्। यसलाई चिन्नुपर्छ। चाहे हामी जुनसुकै जातिका हौँ, चाहे जुनसुकै हामी भाषा बोल्ने हौँ, चाहे जुनसुकै समुदायका हौँ, हामीले हाम्रो देशमा के भइरहेको छ, यो हुनुको कारण के हो भन्ने कुरातिर हामी लाग्यौँ, त्यसको खोज तलास गर्न सक्यौँ, त्यसको अनुसन्धान गर्न सक्यौँ भने अनि हाम्रो देशलाई कसरी बलियो बनाउँछ?
कसले खोज्दैन? तपाईँ प्रश्न पार्नु होला, म थोरै चाहिँ नि गणतन्त्रको व्याख्या गरिदिइहाल्छु।
सबैले होइन, तपाईँ हामी सबै नागरिकले खोज्नुपर्छ।
गणतन्त्रको व्याख्या गरौँ। हिजो त्यत्रो जनयुद्ध गरेर चाहिँ आएका प्रचण्डका वरिपरिका मान्छे सबै चाहिँ नि अहिले पनि सरकारी आसपासमा छन्, ओहदामा छन्। यति मात्र होइन, उहाँहरूका नातिनीहरूले पनि विदेश पढाइ गर्छन्। हिजो त्यत्रो जनयुद्ध चाहिँ नि जनताले लड्यो भन्ने व्यक्तिबाट त यस्तो झुटको खेती भइरहेको छ भने अरू कसबाट आश गर्ने त? अब कहीँ रह्यो बाँकी?
होइन, अब कमरेड प्रचण्डको
आज पुनको जीवन हेर्नुहोस्, वर्षमान पुनको जीवन हेर्नुहोस्, अरूका जीवन हेर्नुहोस्। तपाईँकै पार्टीका नेता पनि हिजो सबै गाउँबाट आउनुभयो, सबैको ठिकठाक छ, जनताको मात्रै बेहाल हो नि त। आज त जनता त दुई छाकको लागि मात्रै कोही रसिया पुगेका छन्, अहिले युद्ध गरिरहेका छन्, कोही पानामाको जङ्गल हिँड्दै चाहिँ वर्षौँ लगाएर चाहिँ अमेरिका पुग्ने रफ्तारमा हिँडिरहेका छन्, तर त्यहाँ पनि सुख पाउँदैन, जेल पुग्नुपर्छ। भनेपछि जिन्दगी त कठिन छ नि त आम जनताको त।
होइन, वास्तवमा यो अत्यन्त सोचनीय गम्भीर विषय हो। हेर्नुहोस्, सोचनीय र गम्भीर विषय हो। तपाईँले जे प्रश्न राखिरहनु भएको छ, अनि शेरबहादुरजीको पनि राम्रो छैन,
शेरबहादुरजीको त राम्रो छ जीवन। तपाईँको नाम जोडेको होइन, फेरि मैले काङ्ग्रेस सभापतिको भनेको।
होइन, कोही जोसुकै किन नहोस् होइन। मेरो भनाइ के हो भन्दाखेरि यो विषयमा जुन खालको संवेदनशीलता हुनुपर्थ्यो मुख्य नेतृत्ववर्गमा होइन, त्यो संवेदनशीलता भएन होइन।
तपाईँले पाउनुभयो त कहीँ?
व्यक्तिहरू, नेतृत्वहरू परिवारवादमा घेरिए, नाता गोतामा घेरिए होइन, अनेक खालका तत्त्वहरूबाट घेरिए। उहाँहरू यसरी घेरिनु भयो कि उम्कनै नसक्ने गरी घेरिनु भयो, जसको होइन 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 जसको परिणाम हामीले भोग्नु।
ठिक छ, एउटा नेता त्यस्तो होला, तर एउटा नेता दुईवटा र सबै त्यस्तै देखियो नि हेर्दाखेरि त।
सबै त त्यस्तै छैन, हेर्नु, सबै त्यस्तै छैन होइन। 100मा दुई चारजना होलान्, पाँच सातजना होलान्, सबै त्यस्तो छैन। गाली खाने चाहिँ सबै छन्, सबै त्यस्तो छैनन्, गाली खाने चाहिँ सबै छन्।
तपाईँलाई सोध्यो भने म तपाईँलाई प्रश्न पार्छु, तपाईँलाई सोध्यो भने बेदुराम भूषालजीको चाहिँ सम्मान नगरौँ, उहाँ चाहिँ शालीन व्यक्तित्व नै हुनुहुन्छ, उहाँको बारेमा मैले धेरै प्रश्न गरिनँ।
म जनताको बिचमा त म जान्छु नि
कृषि मन्त्री अहिलेका डाक्टर बेदुराम भूषाल, उहाँको प्रश्न गरेँ मैले। तपाईँले नै जनताले सोध्यो भने साँच्चीकै त्यस्तो नेता तपाईँलाई चाहिँ खोजिदियो भनेर चाहिँ भनिदियो भने तपाईँले कसलाई भन्नुहुन्छ? यो चाहिँ साँच्चीकै जनताप्रति जवाबदेही हो। छिमेकी देश भारतकै कुरा गरौँ, नरेन्द्र मोदी होइन त हामी गाली गर्न सक्छौँ होला उहाँलाई, तर उहाँ त्यो ओहदामा भएर पनि उहाँको परिवारको खासै हामी नाम सुन्दैनौँ। अझै पनि बरु व्याख्या के हुन्छ भने त्यत्रो देशको नेता प्रधानमन्त्रीको परिवार अहिले पनि चाहिँ आफ्नै ठेलागाडीमा चाहिँ सामान बेच्छ। अझ मुख्यमन्त्री योगी आदित्यनाथको त अझै कुरा गरी साध्य छैन, आफ्नै बहिनीलाई 30 वर्षदेखि भेटेको छैन। त्यो नि त नेता भनेको त।
होइन, थिए नि त। हामी कहाँमा नेता नै, हामी कहाँ नेता थिएनन् र?
सी जिनपिङको कुरा गरौँ, अहिले छैन भन्नु खोजे,
मनमोहनप्रति कसैको प्रश्न उठ्यो, सुशील कोइरालाप्रति कसैको प्रश्न उठ्यो, कृष्णप्रसाद के अरे भट्टराईप्रति कसैको प्रश्न उठ्यो।
त्यो त इतिहास भइसक्यो, वर्तमानको कुरा गर्दैछु मैले।
अहिले पनि त्यस्ता साधकी नेताहरू छन् जो देखिएका छैनन्। अति होइन, साधकी नेताहरू नभएका होइनन्, थुप्रै छन् होइन।
त्यो त ओझेलमा पारियो नि त। पछिल्लो समय प्रदीप गिरी थिए।
पार्टीका नेतृत्वहरू थुप्रै छन्, अझ पनि यही संसदभित्र पनि थुप्रै नेताहरू छन्, तिनीहरू अगाडि आइरहेका छैनन्। आउलान् कुनै दिन, त्यो समय पनि आउलान्। स्टनबाजको समय सिद्धेला, दलालीहरूको समय सिद्धेला होइन। जनताले सहेसम्म न दलालीको बिगबिगी रहला, जनताले सहेसम्म न परिवारको बिगबिगी रहला, परिवारवादको बिगबिगी रहला। इमेल्डा मार्कोसको जीवन थिएन, कहाँ पुगेको थियो? जनताले कहाँ पुर्याइदिए? चाउचेस्कुलाई कहाँ पुर्याइदिए जनताले? संसारको इतिहास हेरौँ न, महेन्द्र राजापाक्सेको परिवारलाई कहाँ पुर्याइदिए? भर्खरै श्रीलङ्काको इतिहासमा घटेको घटना होइन त्यो, अरू अरू देशमा पनि त्यस्ता घटनाहरू घटेका छन् नि। त्यसैले जबसम्म घट्दैन तबसम्म हामी यस्तै रहन्छ कि हामी कहाँ परिवर्तनै हुँदैन, हामी कहाँ सुशासनै हुँदैन भन्ने लाग्नु तपाईँ हामीलाई, मलाई पनि स्वाभाविक हो। तर समय बलवान छ, म यति भन्न चाहन्छु, समय बलवान छ। को के काती इत्यादि नभनौँ, समय बलवान छ।
समयले सबै कुरा बताउँछ।
समयले कसैलाई क्षमा दिँदैन, समय कसैको लागि क्षम्य रहँदैन।
अन्तिम न्यायालय भनेकै समय हो, परिस्थिति हो।
परिस्थिति
थोरै अघि तपाईँले एउटा प्रतिबिम्ब खोज्दै हुनुहुन्थ्यो, अलिक प्रायः जसो आम जनता परेको भाष्य पनि हो तपाईँले पनि भनेको कुरा पनि, र नेताहरू पनि त्यो भाष्य छ कि भन्ने कुरा एक खालको देखिँदैछ। कैयौँ हिजो चाहिँ गणतन्त्रवादीहरू फर्केर चाहिँ फेरि पुरानै राजतन्त्रमा ठिक थियो कि भन्ने पनि बहस हुन थालेको देखिन्छ। अघि तपाईँले पनि केही प्रसङ्ग प्रतिबिम्ब चाहिँ गर्न खोज्नु भएको थियो, त्यसमा तपाईँले पनि त्यो महसुस भयो कि गणतन्त्रमा हिजै ठिक थियो कि भन्ने पनि तपाईँलाई महसुस भयो कि हिजोभन्दा बेटर होला भनेर हामीले यो ल्यायौँ। तर कैयौँ नेताहरू अहिले त्यही पाटोमा फर्किरहेका छन्, कैयौँ योद्धाहरू पनि हिजो लडेका योद्धाहरू पनि होइन हामीले त गलत गरेका रहेछौँ, हिजै राजतन्त्र योभन्दा त ठिक थियो, राम्रो होला भनेर ल्याएको भन्ने चाहिँ नि प्रतिबिम्बित भएको चाहिँ नि मुखरित यो शब्द हो। तपाईँ पनि त्यही केही सङ्केत गर्दै खोज्नु के उठाएको थियो?
होइन, लोकतन्त्रको उच्चतम शासन व्यवस्था भनेको गणतन्त्र नै हो। गणतन्त्रलाई सञ्चालन गर्दाखेरि भएका कमी कमजोरीहरू, गणतन्त्रलाई सञ्चालन गर्दा नेतृत्वले निभाएका भूमिकाहरू, राज्यले दिएका सुशासनहरू, राज्यमाथि उठेका प्रश्नहरू, हाबी भएका दलाली तन्त्रहरू आदि इत्यादिले गर्दाखेरि व्यक्तिका कारण शासन सत्ता राज्य व्यवस्थामाथि प्रश्न उठेको हो। तर गणतन्त्रको विकल्प जनताले राजतन्त्र खोजेका होइनन्।
तपाईँले व्यक्ति भन्नुभयो,
होइन, मान्छेहरू उकुस मुकुस भइरहेको बेला, जताततै निसासिरहेको, म एकैछिन भन्छु, जनताहरू जताततै निसासिरहेको बेला, यता जाउँ पहिरो उता जाउँ गहिरो, होइन, अगाडि जाँदा पनि ठाउँ छैन, पछाडि जाँदा पनि ठाउँ छैन।
व्यक्तिमा थोरै व्यक्तिको नाम लिन्छु,
त्यो बेला जनताले योभन्दा अगाडि त राजै थियो भन्ने ढङ्गले सोचेका होलान्, व्यक्तिले सोचेका होलान्, तर सिद्धान्त त गणतन्त्रको विकल्पमा राजतन्त्र चाहिँ खोजेका होइनन्। राजतन्त्र जनताले अब 5 महिना पनि स्वीकार गर्दैन। राजतन्त्रको शासन एक वर्ष राजा ज्ञानेन्द्रले एक वर्ष शासन गरेका होइनन्, चुप्प लागेका हुन् नि त।
तपाईँ यो भन्दैछ
त्यति बेला पनि के भयो भन्नुहोस् त?
एक वर्षको इतिहास नगरौँ न, एक वर्षको तपाईँले एउटा कुरा प्रश्न पारौँ,
होइन, हेर्नुहोस्, 58 पछि जे घटनाक्रमहरू घटे, मान्छेहरू वाक्क दिक्क थिए। जङ्गलबाट माओवादीले होइन, जनता होइन थियो
त्यो राजाको कारणले मात्र थिएन नि त, माओवादी कारण पनि थियो, त्यसमा थियो, माओवादी कारण पनि थियो नि त, राजा मात्रै होइन नि त देशको कारण, तपाईँहरू पनि त्यसमा थियो हुनुहुन्थ्यो।
जङ्गलबाट माओवादीहरूले अनि सहरबाट राजाले, होइन।
त्यो कठिन अवस्था थियो, अहिलेको जस्तो राम्रो अवस्था। तपाईँहरूले यो कुरा स्वीकार्नुपर्छ। आज जस्तो शान्त वातावरण हिजो थिएन। हिजो माओवादी केन्द्र जनयुद्ध गरिरहेको थियो, हरेक ठाउँमा तोडफोड थियो, विध्वंस मचिरहेको थियो देशमा। त्यो समय र चाहिँ नि आज चाहिँ जुन 17 वर्ष पुरा भयो, ती बिचमा के के भयो भन्ने कुरा हुँदा आज त केही पनि थिएन अप्ठ्यारोहरू। हिजो जस्तै तपाईँहरू राजालाई दोष दिँदै हुनुहुन्छ, राजाले निरङ्कुश लियो 58 पछि भन्ने चाहिँ जुन तपाईँहरू चाहिँ बुझाइ छ, 61 62 होला प्रायः जसो भएको कुरा।
त्यसैले त हामी आफ्नो आलोचना आफै गरिरहेका छौँ, आफ्नो नेतृत्वको आलोचना हामी आफै गरिरहेका छौँ नि।
अब निकास के त्यसो, निकास के, निकास भन्दा भन्दा पनि वर्षौँ बित्यो।
अहिले राजालाई त हामी गाली गरिरहेका छैनौँ। मैले भनेको के हो भन्दा, मैले यति मात्र भनेको हुँ कि गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, यो नेभर हुँदैन, यो एक वर्ष पनि कसैले स्वीकार गर्न सक्दैन।
अब निकास के छोटकरी हामीसँग टाइम छ,
ल मान्नुहोस्, अनि शक्ति केन्द्रले आयो, जनताले नै सडकमा उत्रेर राजालाई ल्यायो भने त्यो एक वर्ष पनि टिकाउँदैन, होइन?
टिक्दैन। हस्,
त्यो चाहिँ यथार्थ हो। तर हो के भन्दाखेरि, जस्तै अघि प्रचण्डजीको प्रसङ्ग म एकै मिनटमा भनिहालेँ, जस्तै प्रचण्डजीको पनि प्रसङ्ग उठाउनु भयो, जनतालाई आशा थिए, उहाँ त रेडिकल एकदम क्रान्तिकारी धारबाट आउनुभएको, क्रान्ति गरेर आउनुभएको, हतियारै चलाएर आउनुभएको।
हामी टाइम कम छ, निकास दिनु होला
जनताले के आश गरेका थिए भन्दाखेरि उहाँको नेतृत्वमा, अहिले त होइन है, अहिले त गठबन्धनमा हुनुहुन्छ, अहिले त एकदम कमजोर अवस्थामा हुनुहुन्थ्यो, जति बेला उहाँ बलियो अवस्थामा हुनुहुन्थ्यो, उहाँले ठिक ढङ्गले पार्टी सञ्चालन गरेको भए, आफ्नो शक्तिलाई ठिक ढङ्गले व्यवस्थित गरेको भए यो अवस्था आउँदैन।
यो अवस्था हुँदैन। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि नेकपा एकीकृत समाजवादीको पार्टीको माध्यमबाट संवाद सुरुवात गऱ्यौँ, तर अन्त्य फेरि संवाद त्यहीँमा हामीले टुङ्ग्यायौँ कि देशको अवस्था ठिक छैन, सुशासन छैन र नेताहरूले जवाबदिता दिन सकेन र कुनै पनि व्यवस्था गलत हुँदैन। आज हामी गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ, यो व्यवस्थाको विकल्प हुन सक्दैन। तर यो कस्ताको व्यवस्थालाई चाहिँ टिकाइराख्नको लागि नेता जनताप्रति र देशप्रति जवाब दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।